नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला घोराही उपमहानगरपालिका वडा नम्बर 7 पर्सा भन्ने स्थानमा फिल्माङ्कन गरिएको भिडियो तपाईँले हेरिराख्नु भएको छ। विभिन्न अनलाइन मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। रोल्पा जिल्ला त्रिवेणी गाउँपालिका वडा नम्बर 7 तितिम घर भई अहिले चाहिँ घोराही उपमहानगरपालिका वडा नम्बर 7 पर्सामा आफ्नो ससुरालीमा शरण परेर बसिरहनुभएका प्रेमबहादुर पुन, जो बोन म्यारोबाट पीडित हुनुहुन्छ, उहाँको परिवार एउटा बिचल्लीको अवस्थामा भएको भिडियो हामीले यहाँहरूको बिचमा ल्याइरहेका छौँ। आदरणीय दर्शकवृन्द, केही समय वैदेशिक रोजगारीमा समेत संलग्न हुनुभयो प्रेमबहादुर पुन र अहिले विगत 8 महिनादेखि हाम्रो शरीरमा रक्तकोशिका उत्पादन गर्ने बोन म्यारो को रोगबाट चाहिँ त्यो सुकेर जाने रोगबाट पीडित हुनुहुन्छ प्रेमबहादुर पुन। उहाँलाई खासमा के भएको, कसो भएको र उहाँको आर्थिक अवस्था के छ र उहाँले कसरी अब आफ्नो दिनचर्यालाई चाहिँ चलाइराख्नु भएको छ, औषधि उपचारको सवालमा के भइरहेको छ भन्ने सन्दर्भ यहाँहरूको बिचमा हामी राख्न चाहन्छौँ। प्रेमजी, तपाईँलाई भएको के हो?
मलाई चाहिँ बोन म्यारो।
बोन म्यारोबाट समस्याबाट पीडित हुनुहुन्छ। यो कस्तो खालको रोग हो, के हुन्छ यो बोन म्यारो भयो भने?
यो बोन म्यारो भनेको यो ब्लडहरू उत्पादन हुने एउटा कोष हुँदो रहेछ। त्यही ब्लडहरू उत्पादन हुने बोन म्यारो सुक्दै गएको छ र हात खुट्टाहरू दुख्ने अनि त्यसपछि चक्करहरू लाग्ने अनि यस्तो योहरू पावरहरू एकदम लस हुने अनि सबै यो जोर्नीहरू हातको खुट्टाको सबै दुख्ने यस्तो
त्यस्तो भएको छ। भनेपछि तपाईँलाई जो विदेशमा समेत तपाईँले चाहिँ आफ्नो श्रम एउटा चाहिँ खर्च गर्नुभयो, देशको घरको सुन्दर भविष्यको लागि तपाईँ पुग्नुभयो, अनि विदेशमा गएको बेला तपाईँले थाहा पाउनु भएको हो तपाईँलाई यो रोग लाग्यो भनेर?
हजुर, म वैदेशिक रोजगारीको लागि टर्कीमा गएको थिएँ। टर्कीमा चाहिँ 81 बिरामी हुँदाखेरि अब हस्पिटल गयो, हस्पिटल गएर चेक गर्दाखेरि थाहा भयो मलाई यस्तो रोग लागेको रहेछ भन्ने कुरा।
भनेपछि तपाईँ नेपाल फर्किनुभयो?
हजुर।
तपाईँ किन नेपाल फर्किनुभयो?
मलाई चाहिँ उहाँको डाक्टरहरूले को सल्लाह अनुसार बोन म्यारो ट्रान्सफर गर्नको लागि आफ्नै यो वंशको चाहिने भन्ने भएको हुनाले अब आफ्नो वंशको टर्कीमा चाहिँ कोही पनि थिएन ट्रान्सफर गर्नको लागि, अनि त्यही भएर बरु नेपाल गएपछि ट्रान्सफर गर्नको लागि तेरो वंशको चाहिन्छ अनि नेपालमै फर्किनुपर्छ भन्ने सल्लाह दिएको हुनाले
तपाईँ नेपाल आउनुभयो।
हजुर।
पनि नेपाल आइसकेपछि तपाईँले आफ्नो रिपोर्ट, मेडिकल रिपोर्ट अथवा चेकिङ चाहिँ कहाँ गराउनु भयो फेरि?
मैले काठमाडौँको टिचिङ हस्पिटलमा गराएको थिएँ।
के भन्छ त्यहाँको डाक्टरहरूले?
उहाँको डाक्टरले चाहिँ अब तेरो चाहिँ अब यो ट्रान्सफर नै गर्नुपर्ने अवस्था छ अनि उपचार गरेर नहुने भयो, ट्रान्सफरै गर्नुपर्छ भन्ने कुराहरू गर्नुभयो। अनि ट्रान्सफर गर्नुको लागि 40 लाख रुपियाँ जति समथिङ 40 लाखभन्दा माथि नै लाग्छ अनि भन्ने कुराहरू गर्नुभएको छ।
भने 40 लाख रुपियाँभन्दा माथि लाग्ने जुन खर्च छ तपाईँले बेहोर्न सक्नुहुन्छ? तपाईँको श्री सम्पत्ति जाए जेठा कुखुरा बाख्रा हाँस जे जति बेचेर पनि त्यति रकम खर्च गरेर तपाईँले उपचार गराउन सक्नुहुन्छ, सक्ने अवस्था छ?
हजुर, मेरो जति पनि सम्पत्ति जे जे बेचेर पनि नहुने भइसकेको छ, पुग्ने छैन, सम्भव पनि छैन। र रोल्पामा अब बेचेर त्यही पनि अब हामी चार भाइ हो, चार भाइमा सबै छुट्टिसकेको हो अनि म पनि एक्लै छु। अनि त्यसैले अब बेचेर पनि सम्भव नहुने भएको हुनाले अब सबैसँग
सहयोगको अपेक्षा गर्नुभएको छ।
उहाँले सहयोग गर्नुभयो भने बच्छु कि भन्ने आश।
बच्छु कि भन्ने आशा। अनि उहाँको श्रीमती पनि यहीँनिर हुनुहुन्छ, भवानी पुन मगर। भवानीजी, तपाईँको श्रीमानको लागि तपाईँले अहिलेसम्म जति जति खर्च गर्नुभयो, अब 40 लाख लाग्ने भएको छ।
हजुर।
त्यो 40 लाख रुपियाँ सक्नुहुन्छ? तपाईँको घर परिवारले सक्छ?
सक्दैन, छैन, सम्पत्ति नै छैन, थोरै छ रोल्पाको ठाउँमा कति जान्छ र?
भनेपछि अब घर परिवारले उपचार गर्न सक्ने अवस्था चाहिँ छैन।
हजुर।
भने आदरणीय दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ यहाँ 3 जना कलिला छोराछोरी पनि छन्। जेठी छोरी देविका पुन 8 वर्षको हुनुहुन्छ, माइली छोरी ऋतु पुन 7 वर्षको हुनुहुन्छ र कान्छो छोराको रूपमा चाहिँ दिपेश पुन मगर अहिले 5 वर्षको हुनुहुन्छ। अबोध बालबालिकालाई केही पनि थाहा छैन बाबु को रोग के हो, समस्या के हो, उहाँहरूलाई केही पनि थाहा छैन। जेठानले नै कोअर्डिनेसन गरिराख्नु भएको छ अहिलेसम्म, जो उहाँको घरमा बसिराख्नु भएको छ। भूपेन्द्र घरती मगर, प्रेम बहादुर पुन मगरको चाहिँ जेठान हुनुहुन्छ। उहाँसँगको कुराकानी पनि हामी यहाँहरूलाई देखाउनेछौँ। जस्तो प्रेमजी, अबको तपाईँको थप उपचारको लागि सहयोग रकम जुट्ने क्रम भएको छ कि छैन? कुनै समाजसेवीहरूले दिनुभएको छ कि?
हजुर, थप र यो उपचारको लागि एकजना लेखराज डिसी जेठान हुनुहुन्छ, उहाँले 10,000 सहयोग गर्नुभएको थियो र अर्को एकजना महेन्द्रले बुढाले उहाँले 5,000 गर्नुभएको थियो। अरूबाट चाहिँ अहिले सैगाली
सैगाली मिडिया।
मिडियाले पनि 5,000 गर्नुभएको छ।
भनेपछि जस्तो जेठानतिर जाउँ, भूपेन्द्रजी, जस्तो उहाँलाई उपचार गरेर सन्चो हुने अवस्था हो कि होइन?
खै अब डाक्टरले को भनाइअनुसार चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट गर्यो भने 100मा 90% चाहिँ ठिक हुनसक्छ भनेर भनेको छ। त्यसो भएको हुनाले अब आशा चाहिँ छ। हामीले अब सबै देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनी, समाजसेवी, सङ्घ संस्थाहरू सबैले आफ्नो मनदेखि सहयोग गर्नुभयो भने अवश्य पनि ज्वाइँले बचाउन सक्नेछौँ र यी साना मेरा भान्जा भान्जीको भविष्य उज्जवल बनाउन सक्नेछौँ भन्ने।
आदरणीय दर्शकवृन्द, हामी के चाहन्छौँ भने यो भिडियो तपाईँहरू हेर्दै हुनुहुन्छ र तपाईँहरूलाई सहयोग गर्ने इच्छा चाहना भयो भने तपाईँले कुनै पनि बिचौलिया मार्फत होइन, तपाईँ डाइरेक्ट परिवारमा नै सहयोग पनि गर्न सक्नुहुन्छ। यसका लागि चाहिँ तपाईँ घोराही उपमहानगरपालिका, नेपाल राष्ट्रको प्रदेश नम्बर 5 अन्तर्गत दाङ जिल्लाको घोराही उपमहानगरपालिका वडा नम्बर 7 पर्सा भन्ने स्थानमा चाहिँ उहाँहरू बस्नुहुन्छ र तपाईँले फोन नम्बरहरू पनि हाम्रो दर्शकवृन्दहरूलाई दिन सक्नुहुन्छ। फोन नम्बर भनिदिनुहोस् त एकचोटि।
9849880927।
मा फोन गर्न सक्नुहुन्छ। यसै गरी भूपेन्द्रजी जो उहाँको चाहिँ जेठान हुनुहुन्छ, उहाँको पनि फोन नम्बर हामी उहाँकै मुखबाट लिन चाहन्छौँ।
हजुर, मेरो 9847902968।
र यहाँले ब्याङ्क मार्फत सहयोग गर्न चाहनुभयो भने त्यसका लागि पनि ब्याङ्क एकाउन्ट नम्बर पनि उहाँहरूले दिँदै हुनुहुन्छ।
हजुर, Bank of Kathmandu Limited, Prem Bahadur Pun, Bank of Kathmandu Limited, Ghorahi शाखा दाङ। एकाउन्ट नम्बर रहेको छ 03180000085।
आदरणीय दर्शकवृन्द, 03186 0 र 85 अथवा चाहिँ 6 वटा 0 85 मा चाहिँ प्रेम बहादुर पुन मगरको नाममा चाहिँ खातामा चाहिँ प्रेम बहादुर पुन मात्रै छ।
8।
प्रेम बहादुर पुनको नाममा चाहिँ मेडिकल उपचारको लागि चाहिँ रकम लाग्नको लागि मतलब जम्मा गरिदिनको लागि हामी अनुरोध गर्छौँ। र स्थानीय सरकार, प्रादेशिक सरकार, यसै गरी सङ्घीय सरकार, यहाँका नेता, राजनैतिक दल, समाजसेवी, बुद्धिजीवी, पत्रकार सबैजनालाई प्रेम बहादुर पुन बचाउँ अभियानमा चाहिँ जुट्नको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। यस्तो प्रेमजी, यो 40 लाख लागे र चाहिँ 100% भन्ने त रहेनछ, डाक्टरले त्यस्तै भने हो।
हजुर, डाक्टरले को सल्लाह अनुसार अब बोन म्यारो ट्रान्सफर गर्दाखेरि अब 100मा 100 हुन्छ भन्न त सकिन्न, 100मा 90%को सफल भएको छ। अब त्यो सफल हुने नहुने भनेको आफ्नो भाग्यको कुरा हो, तिम्रो पनि हुनसक्छ नहुन सक्छ, त्यो आफ्नो भाग्यको कुरा हो। अनि तिमी जसरी हुन्छ बोन म्यारो ट्रान्सफर गर्ने अवस्था भएको छ भनेर भन्नुभयो।
चिन्तित हुनुहुन्छ आजभोलि, त्यसो भए आफ्नो छोराछोरीहरूको भविष्य देखेर चिन्तित हुनुभएको हो।
हजुर,
के लाग्छ यहाँलाई, सन्चो हुन्छ जस्तो लाग्छ?
खै अब अहिले भनेको पैसा नै छैन, अब कसरी सन्चो हुने कि भन्ने लागि।
भने बाहिरबाट मानौ 40 लाखमा चाहिँ 25-30 लाख रुपियाँ उठ्यो, 5-7 लाख रुपियाँ चाहिँ हाल्ने अवस्था छ कि छैन?
अहिले भनेको भएको जति पैसा सबै सिद्धिसकेको छ। 8 लाखभन्दा धेरै पहिले नै उपचार गर्दाखेरि नै सकिसक्यो काठमाडौँमा। अहिले त अब पैसा भनेको सबै सिद्धिसक्यो, छैन केही पनि।
के आग्रह गर्नुहुन्छ हाम्रो दर्शकवृन्दलाई?
म हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई के भन्न चाहन्छु भने हजुरहरूले सकेको सहयोग गरिदिनु होला र हजुरहरूको सहयोगबाट यी मेरा साना बालबच्चाहरूले को उज्जवल भविष्यको लागि र मेरो पुनर्जीवनको लागि भए पनि हजुरहरूले सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु।
तपाईँले केही भन्नुहुन्छ श्रीमतीले?
हजुर, सकेको र सहयोग गर्नुहोला अनि मेरो यी बच्चाहरूलाई टुरो नपार्नुहोला भन्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, फलोअप भिडियो रिपोर्ट लिएर फेरि पनि यहाँहरूको बिचमा प्रस्तुत हुनेछौँ
उहाँलाई फेरि के भन्नु?
र त्यसभन्दा अगाडि चाहिँ उहाँको जेठान भूपेन्द्र घरती मगरज्यूको केही भनाइ छ कि?
हजुर नमस्कार, सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो आग्रह छ कि मेरो बहिनी ज्वाइँ विगत 8 महिनादेखि बोनम्यारो रोगबाट पीडित हुनुहुन्छ। त्यसकारण उहाँको आर्थिक अवस्था एकदमै कमजोर छ। उहाँको घर रोल्पा त्रिवेणी गाउँपालिका वार्ड नम्बर 7 हो। हाल उहाँ यही घोराई उपमहानगरपालिका वार्ड नम्बर 7 हाम्रै घरमा विगत 5 वर्षदेखि बसेर छोराछोरी मेरा भान्जा भान्जीहरूलाई पढाउँदै हुनुहुन्थ्यो। उहाँ विगत पोहोर साल पौषमा हामी ज्वाइँ जेठानसँगै टर्की गएको थियौँ। टर्की गएको 2 महिनापछि उहाँ बिरामी हुनुभयो। बिरामी भइसकेपछि उहाँ 65 दिन वहीँको मेडिकलमा बसेर उपचार गर्नुभयो। तर उहाँ उपचार गर्दाखेरि बोन म्यारो ट्रान्सप्लान्ट गर्नको लागि आफ्नै नातागोता वंशज हुनुपर्ने भएको हुँदा नेपाल जा, उतै तँलाई सजिलो हुन्छ, उहाँ गइसकेपछि तँलाई खानपिन हावापानीले पनि ठिक हुनसक्छ भनेर उताबाट पठाएको। तर यहाँ आइसकेपछि काठमाडौँको टिचिङ हस्पिटलमा उपचार गराउँदै हुनुहुन्छ। उहाँको लगभग अहिलेसम्म समथिङ 8 लाख खर्च भइसकेको छ। उहाँको त्यही पनि त्यो 8 लाख पनि सबै ऋण कर्ज नै हो। उहाँ अब वैदेशिक रोजगारीमा जानको लागि समथिङ 2 लाख खर्च गरेर जानुभएको थियो। त्यो ऋण नतिर्दै उहाँ बिरामी हुनुभयो। त्यसपछि उहाँबाट आइसकेपछि हामीले मेन पावरबाट पनि कुनै केही पैसा पनि पाउनु भएन उहाँले। न अब मेडिकलले पनि दिनुपर्ने हो, 3 महिना नपुग्दै उहाँ बिरामी हुनुभयो, 2 महिनामै बिरामी हुनुभयो। तर मेडिकलले पनि दिएन, केही क्षतिपूर्ति उहाँले केही पनि पाउनु भएको छैन अहिलेसम्म।
बिमा रकमहरू पनि आएको छैन।
बिमा रकम केही पनि आएको छैन अहिलेसम्म कुनै। र त्यति हुँदाहुँदै उहाँ अब बहिनी ज्वाइँलाई बोन म्यारो भएको थियो, उहाँ त्यतिखेर टर्की नै हुनुहुन्थ्यो। त्यतिखेर मेरो छोरी पनि बिरामी भयो।
हो, मैले यो कुरा पनि उठाउन खोजेको थिएँ। आदरणीय दर्शकवृन्द, यता देखाउनुहोस् त, एकछिन, अब दुईटीको लागि।
मेरो छोरी
आदरणीय दर्शकवृन्द, मैले सैगाली खबरबाट हेरिरहनु भएको दर्शकवृन्दको लागि र अहिले चाहिँ विभिन्न युट्युब च्यानलहरू मार्फत हामीलाई चाहिँ हेरिरहनु भएको दर्शकवृन्दहरूको लागि चाहिँ एउटा कुरा चाहिँ राख्नै पर्ने थियो। उहाँले भूपेन्द्र घरती मगरज्यूले चाहिँ उठाइसक्नु भएको छ। उहाँको जेठान मात्रै होइन कि उहाँको छोरी पनि क्यान्सर पीडित हो। यहीँनिर हुनुहुन्छ उहाँको छोरी। उहाँको विषय उहाँको लागि पनि देश विदेशबाट चाहिँ सहयोग भएर अहिले चाहिँ उपचार भइरहेको अवस्था छ। र फेरि पनि भूपेन्द्रजीलाई म केही कुरा राखिदिनुको लागि अनुरोध गर्छु।
अब मेरो बहिनी ज्वाइँ बोन म्यारो पीडित हुँदा हुँदै पनि मेरो छोरीलाई एक्कासी क्यान्सर भयो। क्यान्सर भइसकेपछि मलाई समस्या भयो, धेरै ठुलो समस्या भयो। अब मैले छोरीको लागि गरौँ कि ज्वाइँको लागि गरौँ? त्यसकारण म ज्वाइँलाई उताबाट कम्पनीबाट साथीहरूसँग यताउता गरेर ज्वाइँलाई घर पठाएँ। म फेरि आफ्नै ऊबाट फेसबुक माध्यमबाट छोरीको लागि सहयोगको लागि अपिल गर्दै गएँ।
तपाईँले आफै देखाउनु भयो,
अपिल गर्दै जाँदा छोरीको लागि विभिन्न देशमा रहनुभएका सङ्घ संस्था समाजसेवीहरूले सहयोग पनि गर्नुभएको छ। र अहिले छोरीको यो क्यान्सर भएको यो हातमा भएको थियो। यो पनि छ
पुरै देखाउनु पर्दैन, पुरै देखाउनु पर्दैन, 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 पुरै पर्दैन, पर्दैन, पुरै देखाउनु होइन, पर्दैन, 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 पर्दैन।
यो मात्रै लगाउनु पर्ने, यो मात्र घाउ देखाउनु पर्ने हो। यो हातमा क्यान्सर भएको छोरीको चाहिँ अहिले यो छोरीको यहाँदेखि यहाँसम्मको हड्डी छैन। यसको लागि लगभग अहिलेसम्म 11.5 लाख जति खर्च भइसकेको छ। अहिले छोरीको उपचार भइरहेको छ, औषधि खाइरहेको छ। यसको हात लाग्दैन, अब यसरी लग्यो भने जहाँ पनि जान्छ, तर आफै चाहिँ जाँदैन। र अब रड हाल्नको लागि डक्टरको सल्लाह अनुसार 16 लाख रुपियाँ लाग्छ भनेर भन्नुभएको छ। त्यसको लागि पनि म सम्पूर्ण देश विदेशमा रहनुभएका
भनेपछि जवाई र छोरी दुइटैको लागि
हजुर सम्पूर्ण देश विदेशमा रहनुभएका समाजसेवी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहयोग गरी मेरो यो नाबालक छोरी र यी नाबालक भान्जा भान्जीको लागि ज्वाइँको लागि सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र यहाँ मलाई विभिन्न मान्छेहरूले मलाई आरोप, झुटो आरोपहरू पनि लगाए, त नक्कली पीडित होस्, तैँले पैसा कमाउनको लागि गरे होस्, तैँले कहिले छोरीको लागि सहयोग माग्छस्, कहिले ज्वाइँको लागि सहयोग माग्छस् पनि भन्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ। तर मान्छेले रहरले कोहीले पनि सहयोग माग्दैन, त्यो बाध्यताले माग्छ। मैले मेरो बहिनी ज्वाइँलाई एक रुपियाँ पनि सहयोग गर्न सकेको छैन, न उहाँको सहयोग मैले पाउन सकेको छु। हामी ज्वाइँ आफै पीडित छ, म आफै पीडित छु, न मेरो सहयोग ज्वाइँले भएको छ न ज्वाइँको सहयोग मलाई आशा थियो ज्वाइँ उही भइदिएको भएपछि ज्वाइँको केही कमाइ अब मलाई एक रुपियाँ नदिए पनि ऋणको हिसाबमा दिनुहुन्थ्यो होला, मलाई छोरीको लागि उपचार सहयोग हुन्छ भन्ने सोचेको थिएँ। तर ज्वाइँ पनि बिरामी भइदिनु भयो। अनि ज्वाइँ बिरामी भइदिएपछि अब मैले ज्वाइँको लागि एक रुपियाँ अहिलेसम्म कुनै सहयोग पनि गर्न सकेको छैन। र आइज पनि यहाँ आइज। अनि त्यस भएको हुनाले धेरै साथीहरूले मलाई मिडियामा फेसबुकमा मलाई आरोप पनि लगाउनु भयो। त्यसको लागि म विभिन्न ग्रुपहरूमा गएर छलफल पनि गरेँ। अनि साथीहरूसँग गरेर त कोहीले नारायणी तेरो गर्लफ्रेन्ड हो पनि भन्ने मान्छेहरूले, अनि त्यो छोरीलाई त्यस्तोसम्म आरोप लगाए। मान्छेहरू यस्ता पनि हुन्छन्। तर धेरै साथीहरूले समाजसेवी उहरूले सङ्घ संस्थाहरूले सहयोग पनि गर्नुभएको छ। म त्यसको लिस्ट पनि म यहाँ सम्पूर्णलाई पढेर सुनाउन चाहन्छु। नमस्कार, म भूपेन्द्र प्रकाश घरती मगर। मेरो तर्फबाट मेरो जन्म स्थान रोल्पा जिल्ला साबिक जेठबाङ 7 ओबाङ, अहिले रुन्टीगढी गाउँपालिका वार्ड नम्बर 1 ओबाङ, हाल घोराई उपमहानगरपालिका वार्ड नम्बर 7 पर्सा शिवटोल दाङमा बस्छु। म सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनी, सङ्घ संस्था, समाजसेवी सम्पूर्णलाई हालसम्म सहयोग गरी मेरो छोरीको उपचारमा सहयोग पुर्याउनु हुने सम्पूर्णलाई एकमुष्ट हृदयदेखि विशेष धन्यवाद दिन चाहन्छु। र म अहिलेसम्म सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूको विवरण भन्न चाहन्छु। घोराई उपमहानगरपालिका वार्ड नम्बर 16 का वडा अध्यक्ष उहाँ अहिले बितिसक्नुभयो, उहाँको आज सुटद्वारी छ, स्वर्गीय श्री लक्ष्मी प्रसाद बुढा। उहाँले मेरो छोरीको लागि फर्स्टचोटि सहयोगको लागि उहाँले नै पहल गर्नुभएको थियो। उहाँले 5000 दिएर सुरुवात गर्नुभएको थियो। दुःखद कुरो उहाँको आज सुटद्वारी हुँदैछ। अनि त्यसपछि सहयोग गर्नुहुने घोराई 15 का वडाध्यक्ष रमेश पाण्डेज्यूबाट रु 2000, त्यसै गरी घोराई 7 निवासी समाजसेवी लेखराज दिसीबाट रु 5000, पोखरा निवासी श्रीमती गोपी तुलाचनज्यूबाट रु 5000, हिन्दू विद्यापीठ नेपाल स्कुल विद्यालय र स्कुलको तर्फबाट जो मेरो छोरीले अध्ययन गर्ने स्कुल हो त्यहाँबाट स्कुल विद्यार्थी शिक्षकहरू स्टाफ सबैबाट 44,545। त्यसै गरी घोराई 6 का चुडामणि भण्डारी जो उहाँ रोल्पाको खानेपानीमा काम गर्नुहुन्थ्यो हुन्छ, उहाँ स्टाफ सबैबाट पहल गरेर उहाँले 4600 रुपियाँ। त्यसगरी घोराई 14 निवासी लालबहादुर घरती मगर उहाँले 20,000 रुपियाँ सहयोग गर्नुभयो। त्यसै पर्वत पाङराङ 6 श्री प्रसिद्ध पौडेलले रु 10,000, उहाँ हाल इजरायलमा हुनुहुन्छ। त्यसै गरी अफ्रिकाको मौरिसियसबाट उदय पुनको पहलमा रु 8,172, घोराई 6 निवासी श्री शङ्कर घरतीबाट रु 3,000, घोराई 6 निवासी श्री लोकेन्द्र घरतीज्यूबाट रु 600। त्यसै गरी श्री दीपक चौधरीज्यूको पहलमा विद्याकुञ्ज बोर्डिङ स्कुल सौडियार विद्यार्थी शिक्षकबाट 7,845, श्री जयशेर मावि रावत गाउँ शिक्षक चन्द्रबहादुर पुनको पहलमा 4,177, त्यसै गरी श्री खुमबहादुर बुढा हाल कोरियाबाट 10,000, घोराई 14 निवासी सूर्यबहादुर खत्रीबाट 4,000, तुलसीपुर 9 मिन प्रसाद धितालज्यूबाट रु 2005, सल्यान शारदा 12 का गोमा आचार्यज्यूबाट रु 1005, घोराई 7 वर्षा भैसेवा राजपुर टोल का इष्टमित्र छरछिमेकबाट रु 30,352, त्यसै श्री सशस्त्र प्रहरी बल कारागार तुलसीपुर दाङबाट जो मेरो भाइ भीमबहादुरको स्टाफबाट रु 17,765, रोल्पा रुन्टीगढी 9 का श्री कमल डाँगी ज्यूबाट रु 3000, उहाँ हाल कटारमा हुनुहुन्छ। घोराई 6 श्री प्रेमबहादुर बस्नेतको पहलमा दुबईबाट रु 11,603, सिन्धुपाल्चोक जिल्ला हाल इजरायल श्रीमती सावित्रा बन्जाराज्यूबाट रु 20,000, श्री केएल लिम्बू झापा हाल कुवेतमा हुनुहुन्छ, उहाँबाट 10,000, कटारबाट कमल पुन बाट पहल गरेर कटारका विभिन्न साथीहरूबाट रु 37,825, श्री लोकमान श्रेष्ठ र उपेन्द्र आचार्यज्यूबाट रु 5,000, घोराई 6 श्री खलुप्रसाद पुन मगरज्यू, उहाँ जो हाल अहिले मगर सङ्घको जिल्ला अध्यक्ष निर्वाचित हुनुभएको छ, उहाँबाट रु 5,000, दाङ घोराई 7 का श्री मोहन योगीज्यूबाट रु 1,000, रोल्पा रुन्डीगढी 1 बाट चेतलाल बाठाज्यूबाट रु 3,000, घोराई 16 श्री मोहनबहादुर पुनज्यूबाट रु 1,000, गोर्खा बोर्डिङ स्कुलबाट शिक्षक विद्यार्थीबाट मेरो भान्जी प्रतीक्षा पुन शिक्षिकाको पहलमा रु 8,600, धरान निवासी हाल मलेसिया विष्णु पौडेल विष्णु लिम्बूज्यूबाट रु 3,745, दुबईमा कार्यरत भाइ नेत्र विवश घरती मगर मेरो कान्छो भाइ जो अहिले दुबईमा कार्यरत छ उसको पहलमा रु 78,180, चितवन निवासी श्री माधव राज थपलियाज्यूबाट रु 2,000, घोराई 7 पर्सा निवासी ढुन्डीराज ढुङ्गिन डाँडा शम्भु चौधरीज्यूबाट रु 5,000, घोराई 12 निवासी मनबहादुर पुनज्यूबाट रु 1,505, घोराई 13 निवासी आशा जीएमबाट रु 2,500, घोराई 10 निवासी यमुना मगरज्यूबाट रु 1,500, घोराई 12 निवासी श्री यामबहादुर पुनज्यूबाट रु 5,000, घोराई 7 पर्सा निवासी भीमबहादुर पुनज्यूबाट रु 1,000, घोराई 7 पर्सा निवासी खड्गबहादुर पुनज्यूबाट रु 2,000, घोराई 7 पर्सा निवासी हिरालाल चौधरीज्यूबाट रु 500, घोराई 15 निवासी श्री तेज ओली हाल 5,000, घोराई 7 निवासी श्री केशव मजगैयाज्यूबाट रु 1,111। त्यसै गरी मोरङ निवासी तीर्थराज घिमिरेज्यूबाट रु 1,500, पर्वत जिल्ला निवासी कोरियाबाट श्री रामबाबु सेवानज्यूबाट रु 5,000, दाङ तुलसीपुर 18 निवासी दिल्ली केसीज्यूबाट रु 1,005, रोल्पा सुकिदह हाल साउदीबाट महेन्द्र घरती मगरज्यूबाट रु 5,000, घोराई 14 निवासी श्री दानबहादुर पुनको पहलमा सङ्कलित रकम रु 20,000, ललितपुर 27 श्री विष्णुप्रसाद फुइयालज्यूबाट रु 2,000, रोल्पा खुटी निवासी कटारबाट श्री इन्द्रबहादुर बुढाज्यूको पहलमा रु 13,977, दिपशिखा स्कुल शिक्षक विद्यार्थी कर्मचारीबाट शिक्षक श्री वीरबहादुर पुनको पहलमा रु 11,660, बुटोल निवासी हाल साउदी श्री सुजन मगरज्यूबाट रु 5,217, श्री विवेकजन बस्नेतज्यूबाट रु 2,000, श्री प्रेम पुन श्री वीरबल बाठाज्यूबाट रु 10,526, रोल्पा ओबाङ निवासी कटारबाट हाल कटारबाट श्री खगेन्द्र पुन 2,560, उर्मिला सुनार झापाबाट रु 6,000, श्री गणेश लामा रु 2,710, लक्ष्मण विक रु 4,000, हाल उहाँ इन्डियामा हुनुहुन्छ। फिलिपिन्स नागरिक गीता थापाज्यूको पहलमा रु 2,480, श्रीमती गीता थापाबाट रु 3,643, मलेसियाबाट श्री सुमन विश्वकर्माज्यूबाट रु 5,380, श्री विकल्प घरतीज्यूबाट 1,345, इजरायलबाट श्रीमती पवित्रा गौतमबाट रु 3,000, श्रीमती सम्झना राई 1,100, सुजन श्रीबाट रु 1,000, श्री बालराम बाठाज्यूबाट रु 1,000, ओबाङ हाल दुबईमा कार्यरत श्री टिकाराम पुनको पहलमा दुबईबाट रु 1,04,985, मलेसियाबाट श्री किरण समाल मगरज्यूबाट रु 2,434, श्री अनिस अन्सारीबाट रु 4,130, श्री तारा सुब्बा थेम्बु हेम्ब्याको पहलमा भारतबाट 12,081, घोराई 7 निवासी शरद योगीको पहलमा कटारबाट रु 73,500 र श्री नरजित घरती, निमबहादुर घरती, प्रकाश घरती 3 जनाको संयुक्त रूपमा रु 9,000, श्रीमती निर्मला पुन ढर्ना 1,000, श्री दिल्लीबहादुर ओली ओबाङ रोल्पा ओबाङबाट रु 2,000, रोल्पा राङजाट निवासी श्री मनबहादुर घरतीको पहलमा साउदीबाट रु 16,049
एकछिन एकछिन, भस्सकै छैन,
अप्सी दिनुभएको
एउटा पाना हो
छ। म अब सबै नभन्ने।
त्यो त फेरि राम्रो मानेर मोबाइल नम्बर दिन सक्नुहुन्छ, तपाईँलाई डाइरेक्टै सहयोग हुने वातावरण चाहिँ हुन सक्ला।
हजुर,
बैङ्क अफ काठमाडौँ के गर्न सबै भन्नु होला।
मेरो मोबाइल नम्बर चाहिँ 9849880927।
के गर्नु
मेरो ब्याङ्क नम्बर रहेको छ 0318000000085।
बैङ्कको नाम सब भनिदिनुहोस्।
Bank of Kathmandu Limited, Ghorai शाखा, दाङ।
आदरणीय दर्शकवृन्द, उहाँले मोबाइल नम्बर पनि दिइसक्नु भएको छ, 9849880927मा तपाईँहरूले डाइरेक्ट फोन गर्न सक्नुहुन्छ र यसै गरी विदेशबाट कल गर्दै हुनुहुन्छ भने 977 कोड नम्बर चाहिँ नेपालको कोड नम्बर यो हो। पीडित प्रेमबहादुर पुन अत्यन्तै एउटा चाहिँ पीडित अवस्थामा हुनुहुन्छ र परिवारकै बिचल्ली हुन सक्ने सम्भावना पनि रहेको छ। ब्याङ्क अफ काठमाडौँ लिमिटेड घोराई शाखाको एकाउन्ट नम्बर उहाँको चाहिँ 0318000000085 रहेको छ। यसमा पनि तपाईँहरूले चाहिँ डिपोजिट पनि गर्न सक्नुहुन्छ। स्लिप्स हामीले चाहिँ प्रेम पुन बचाउ अभियान पनि सञ्चालन गर्नको लागि चाहिँ हाम्रो घर परिवारलाई उहाँको जेठान जो भूपेन्द्र घरती मगर हुनुहुन्छ उहाँको सहयोगमा उद्योग वाणिज्य सङ्घ दाङ उद्योग वाणिज्य सङ्घ घोराईका सदस्य समाजसेवी महेन्द्र बुढाथोकीले रु 5000 रुपियाँ र यसै गरी लेखराज डिसीले 10,000 रुपियाँ चाहिँ सहयोग समेत गरिसकेको अवस्था छ। बच्चाहरूको बिचल्ली हुने अवस्था छ। अब श्रीमती बोल्न पनि नसक्ने अवस्था छ। हामी पनि धेरै भाव विहल भयौँ यो भिडियो बनाउँदै गर्दाखेरि। के सकिन्छ हाम्रो तर्फबाट पनि थोरै जे सकिन्छ त्यति रकम चाहिँ हामीले पनि उठाउने जमर्को गर्नेछौँ। यहाँका राजनैतिक दल, यहाँका चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार लगायत सम्पूर्णलाई चाहिँ हामी यही भिडियो मार्फत आग्रह गर्न चाहन्छौँ, तपाईँहरूको सहयोगले यो परिवार बिचल्ली हुनबाट बच्न सक्छ भन्ने आग्रह छ। एकपटक फेरि म भवानी पुनज्यू जो प्रेम पुनको श्रीमती हुनुहुन्छ उहाँसँग कुराकानी गर्न चाहन्छु। जस्तो तपाईँहरू रोल्पा छोड्नुको कारण चाहिँ के हो?
रोल्पा स्कुल टाढा थियो, त्यही भएर बच्चाहरूले पढ्न भनेर यहीँ आयौँ।
अहिले दाजु भाउजूको शरणमा हुनुहुन्छ, बुवा आमा पनि हुनुहुन्छ, बुवा हुनुहुन्छ के हुनुहुन्न?
हजुर, आमा हुनुहुन्छ, बुवा
अनि के छ यहाँ बस्नलाई समस्या जस्तो अब घर परिवारले तिरस्कार गर्ने इत्यादि केही छ कि?
छैन त, केही छैन।
त्यो छैन, माया गर्नुभएको छ।
हजुर।
तिम्रो नाम के हो नानु?
देवका पुन।
देविका पुन। बाबालाई के भएको छ थाहा छ? थाहा छैन। अनि तिम्रो नाम चाहिँ? रितु पुन। बाबालाई के भएको छ थाहा छ? बिरामी हुनुभएको छ बाबा हो? के भन्छु हाम्रो दर्शकवृन्दलाई, केही भन्छु, सहयोग गर्न भन्छौ? बाबु तिम्रो नाम के नि? हाँ? विवेक पुन? दिपेश पुन। फलोअप भिडियो राखौँला नि त पछि होइन। आदरणीय दर्शकवृन्द, यो अत्यन्तै कारुणिक अवस्था छ। यो भिडियो हामी यहाँहरूको बिचमा ल्याइरहेका छौँ। हामीले यहाँहरूलाई डाइरेक्ट सहयोग गर्न पनि हामीले चाहिँ अनुरोध गऱ्यौँ। उहाँको फोन नम्बर पनि हामीले स्क्रिनमा देखाउनेछौँ र उहाँलाई रु 5000 रुपियाँ सैगाली खबर.कमको तर्फबाट हामीले घोषणा गरेका छौँ। हामी अहिले चेकविहीन अवस्थामा चाहिँ यहाँ आएको। उहाँ यता हामीलाई फोन कसले गर्नुभएको? तपाईँले गर्नुभएको। उहाँले चाहिँ उहाँ सरले जो उहाँको चाहिँ जेठान हुनुहुन्छ भूपेन्द्र घरती मगरजी हुनुहुन्छ, उहाँकै आश्रयमा चाहिँ अहिले बहिनी ज्वाइँहरू बसिराख्नु भएको छ। उहाँले अचानक हामीलाई चाहिँ फोन गर्नुभयो र यहाँको अवस्था देख्दाखेरि हामीले चाहिँ उहाँलाई चेक हस्तान्तरण गरेको। सेकेन्ड भिडियो फलोअप भिडियोमा फेरि पनि राख्नेछौँ। आदरणीय दर्शकवृन्द, मानवताभन्दा ठुलो कोही पनि छैन, मरेर केही पनि लाने होइन।
जन्मिँदाखेरि लगाउने भोटो र मर्दाखेरि लगाउने कात्रोको गोजी हुँदैन। धन सम्पत्ति यस्तो ठाउँमा प्रयोग गरौँ जुन ठाउँबाट आफूलाई चाहिँ आत्मसन्तुष्टि मिलोस् भन्दै अहिलेलाई यति नै।
थोरै मलाई बोल्ने मौका दिनुहुन्छ मलाई बहिनी ज्वाइँको बारेमा।
ए हुन्छ, अहिलेलाई उहाँको बहिनी ज्वाइँ हुनुहुन्छ भूपेन्द्र घरती मगर, जो जेठान हुनुहुन्छ, उहाँलाई पनि म केही कुराहरू के छ उहाँको विषयमा खासमा राखिदिन चाहिँ अनुरोध गर्छु।
नमस्कार, सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा समाजसेवी सङ्घ संस्था सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो बहिनी ज्वाइँको तर्फबाट एकमुष्ट सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। मेरो बहिनी ज्वाइँ प्रेमबहादुर पुन जो विगत 8 महिनादेखि बोनम्यारो रोगबाट पीडित हुनुहुन्छ। उहाँ र म सँगै वैदेशिक रोजगारीको सिलसिलामा टर्की भन्ने देशमा गएका थियौँ। हामी सँगै एउटै कम्पनीमा गएको, एउटै रुममै बस्थ्यौँ। अचानक ज्वाइँ राति सुतेको टाइममा 12 बजीतिर उहाँको कोखा दुखेछ। दुखेर उहाँ चाहिँ उठेर त्यत्तिकै बेडभन्दा तल आएर छटपटाइरहनु भएको रहेछ। उहाँले चाहिँ हामी 6 जनाको रुम थियो, तर हामी कसैलाई पनि भन्नु भएन उहाँले। म चाहिँ 4 बजीतिर उठेँ। 4 बजीतिर उठ्दाखेरि ज्वाइँ छटपटाइरहनु भएको थियो। मैले ज्वाइँलाई सोधेँ, के भयो तपाईँलाई? मेरो चाहिँ यस्तो यस्तो भयो, म चाहिँ अघि 12 बजीदेखि म सुतेको छैन जेठान, मलाई एकदम गाह्रो भइरहेको छ भनेर भन्नुभयो। त्यसपछि मैले त्यहाँको क्याम्पसलाई कल गरेँ। त्यसपछि उहाँलाई एम्बुलेन्स आएर मेडिकल लग्यो। मेडिकल लगिसकेपछि अब सामान्य बिरामी होला, भरे साँझ त आउनुहुन्छ होला भन्ने सोचाइ भयो मेरो। म ड्युटी गएँ। म ड्युटीबाट आउँदाखेरि पनि ज्वाइँ आउनुभएको थिएन। मैले ज्वाइँलाई कल गरेँ, मलाई त 1-2 दिन यतै राख्ने जस्तो कुरो गरेको छ जेठान भन्नुभयो। ठिकै छ, अब 1-2 दिन राखे पनि केही भएन, अब राम्रो भएर आउनुहुन्छ होला भन्ने सोचेँ। पछि उहाँलाई एक्कासी बोनम्यारो भएको थाहा भइसकेपछि उहाँ करिब 65 दिन उहाँलाई उहीको उमा मेडिकलमै भर्ना भएर उहाँलाई उपचार गरियो। तर उहाँ अब बोनम्यारो ट्रान्सप्लान्ट गर्नको लागि आफ्नै वंशज दाजुभाइ दिदीबहिनीबाट मात्रै सम्भव भएको हुनाले त नेपाल जा। नेपाल गएपछि खानपिन हावापानीले पनि त्यत्तिकै पनि ठिक हुनसक्छ भनेर भनेको थियो। तर अब उहाँ यहाँ आइसकेपछि काठमाडौँको टिचिङ हस्पिटलमा उपचार गराउनु भयो। औषधि अहिले पनि खाँदै हुनुहुन्छ। तर अहिले अब डाक्टरको सल्लाहअनुसार उहाँको बोनम्यारो ट्रान्सप्लान्ट अन्तिम विकल्प भनेकै बोनम्यारो ट्रान्सप्लान्ट भएको हुनाले उहाँको अब बोनम्यारो ट्रान्सप्लान्ट गर्नको लागि आर्थिक अवस्था नाजुक छ। उहाँ विगत 5 वर्षदेखि मेरो भान्जा भान्जी बहिनी ज्वाइँ मेरै घरमा बसेर गरिरहनु भएको छ। त्यसकारण सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्णलाई सहयोग गरी मेरो यी साना भान्जा भान्जीको भविष्य उज्जवल बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।